अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हजुरको एप हाम्रो पात्रो र तामाकोशी एफएम 95 मेगाहर्ज दोलखाबाट पनि एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा चुनावमा सहभागी हुन 12वटा राजनीतिक दल दर्ता। आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको भाउ घट्यो। काठमाडौँ सृजनशील समाज रामेछापद्वारा 16 उद्यमी सम्मानित, 5 विद्यार्थी पुरस्कृत। अध्यागमन अधिकृतलाई घुस खुवाएर भिजिट भिसामा विदेश पठाउने रामेछापका एक युवकसहित 2 जना पक्राउ। युक्रेनका लागि हंगेरीले रोकेको 50 अर्ब युरो सहायताको अवरोध हटाउने EU प्रमुखको प्रतिबद्धता र नेपाल सुपर लिग फुटबलमा आज दुईवटा खेल हुँदै।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा चुनावमा सहभागी हुन 12वटा राजनीतिक दल दर्ता भएका छन्। दल दर्ताको अन्तिम दिन हिजोसम्म 12वटा दलले आवेदन दिएका निर्वाचन आयोगले जनाएको छ। दल दर्ताका लागि नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी लगायतले आवेदन दिएका छन्। आवेदन परेका दलको निवेदनमाथि भोलि जाँचबुझ गर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आउँदो फागुन 20 गतेदेखि राष्ट्रिय सभा सदस्यका 20वटा पद रिक्त हुँदैछ। माघ 11 गते 19 पदका लागि चुनाव हुनेछ भने एक पदमा राष्ट्रपतिले मनोनयन गर्ने संवैधानिक व्यवस्था छ। गृह मन्त्रालयले 16 जना प्रमुख जिल्ला अधिकारी सिडिओ सहित 25 जना सहसचिवको सरुवा गरेको छ।
बन्धुप्रसाद बास्तोलालाई झापा, शङ्कर हरि आचार्यलाई सुर्खेत, नारायण प्रसाद सापकोटालाई भोजपुर र हरिप्रसाद घिमिरेलाई उदयपुर सरुवा गरिएको छ। यस्तै जनार्दन गौतमलाई तनहुँ, वीरेन्द्र कुमार यादवलाई गृह, हिरालाल रेग्मीलाई रौतहट, धर्मेन्द्र कुमार मिश्रलाई कैलाली, दिनेश सागर भूषाललाई पर्सा, युवराज कटेललाई गृह मन्त्रालय, विश्वप्रकाश अर्याललाई कपिलवस्तु, सुरेश पन्थीलाई नवलपरासी पश्चिम, सुनिता नेपाललाई स्याङ्जा, शशिधर घिमिरेलाई गृह मन्त्रालयमा सरुवा गरिएको छ। आनन्द काफ्लेलाई पाल्पा, प्रेमप्रसाद भट्टराईलाई मोरङ, भोला दाहाललाई गोरखा, नारायण प्रसाद अर्याललाई प्युठान, भरत खनाललाई सिन्धुली, महादेव पन्थलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग, स्किम श्रेष्ठलाई गृह, झक्कुप्रसाद आचार्यलाई सिन्धुपाल्चोक र जयनारायण आचार्यलाई सुनसरीमा सरुवा गरिएको मन्त्रालयले जनाएको छ। सरकारले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। आजदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल र डिजेल मट्टीतेलको भाउ घटाएको हो। निगमले हिजो साँझ एक विज्ञप्ति जारी गरी पेट्रोल, डिजेल तथा मट्टीतेल लिटरमा 3-3 रुपैयाँ घटाएको जानकारी दिएको हो। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमका अनुसार आइओसीले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ 7 पैसा र डिजेलमा 3 रुपैयाँ 16 पैसा घटाएर नयाँ मूल्य सूची पठाएको छ। खाना पकाउने ग्यासको भाउ भने यथावत छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिक सकिँदा 5 अर्ब 78 करोड 71 लाख 79 हजार रुपैयाँ खर्च गरेको छ। बागमती प्रदेशले चालु आर्थिक वर्षका लागि 62 अर्ब 70 करोड 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। विनियोजित कुल बजेट मध्ये खर्च प्रतिशत 9% मात्रै हो। प्रदेश सरकार अन्तर्गत 12 मन्त्रालय मध्ये मुख्यमन्त्रीको कार्यालयले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 64 करोड 34 लाख 71 हजार रुपैयाँ मात्र खर्च गर्न सकेको छ। सरकारको महत्त्वपूर्ण मन्त्रालयको रूपमा रहेको भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले 1 अर्ब 73 करोड 28 लाख रुपैयाँ मात्र खर्च गर्न सकेको छ। डाक्टर गोविन्द केसीले धनगढीको लक्ष्मीनारायण मन्दिरको धर्मशालामा अनसन सुरु गर्नुभएको छ। गेटा अस्पतालमा अनसन बस्न लागे पनि विश्वविद्यालय स्थापनार्थ सङ्घर्षरत स्थानीयले अवरोध गरेपछि उहाँले हिजो बेलुकीदेखि धर्मशालामा 3 दिने अनसन सुरु गर्नुभएको हो। सङ्घर्षरत समूहले डाक्टर केसीलाई विश्वविद्यालय रोकेर प्रतिष्ठान स्थापनाको माग उठाएर विश्वविद्यालय निर्माण प्रक्रियालाई बिथोल्न खोजेको आरोप लगाउँदै अवरोध गरेका हुन्। गेटा मेडिकल कलेजको सञ्चालन लगायत पहिलेका मागको कार्यान्वयन सहित डाक्टर केसीले अनसन सुरु गर्नुभएको हो। संघीय सरकारले गत 8 वर्षमा सहुलियत कर्जाको अनुदानमा झण्डै 22.5 अर्ब रुपैयाँ खर्च गरेको छ। सरकारले सहुलियत कर्जाको ब्याज अनुदानमा हालसम्म 22 अर्ब 39 करोड 8 लाख बराबरको रकम बैंकहरूलाई भुक्तानी दिएको हो। सरकारको ब्याज अनुदानमा बैंक तथा वित्तीय संस्थाले 2072 सालदेखि सहुलियतपूर्ण कर्जा प्रवाह गर्दै आएका छन्। तत्कालीन समयमा कृषि क्षेत्रमा मात्रै सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने गरिएकोमा पछि बढाएर 10वटा शीर्षकमा यस्तो कर्जा दिने गरिएको थियो, जसमा 2 लाख रुपियाँदेखि अधिकतम 5 करोड रुपियाँसम्म कर्जा प्रवाह भइरहेको थियो। तर अपेक्षा अनुसार प्रभाव नदेखिएपछि र अनुदान दिन स्रोत अभाव भएपछि सरकारले गत आर्थिक वर्षदेखि अघोषित रूपमा सहुलियतपूर्ण कर्जा प्रवाह रोकेको छ। सहुलियत कर्जाले निरन्तरता पाउने सम्भावना नभएको राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणकर भट्टले बताउनु भएको छ। गत 8 वर्षमा जारी भएका सहुलियत कर्जाको उठाउन बाँकी सावा ब्याज रकम 1 खर्ब 87 अर्ब 88 करोड 5 लाख रहेको छ। सरकारको ब्याज अनुदानमा ब्याङ्कहरूले विभिन्न शीर्षकमा 2 खर्ब 48 अर्ब 59 करोड रुपैयाँ भन्दा बढी सहुलियतपूर्ण कर्जा प्रवाह गरेकोमा असोज मसान्तसम्म 60 अर्ब 71 करोड 13 लाख रुपैयाँ कर्जा असुल भएको छ। सरकारले ब्याज अनुदानमा हालसम्म 1,42,305 जनाले सहुलियतपूर्ण कर्जा दिइएको जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले आज काठमाडौँका विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द गर्ने भएको छ। प्राधिकरणका अनुसार टेकु स्थित सब स्टेसनमा नयाँ 45 MVA क्षमताको ट्रान्सफर्मर स्तरोन्नति गर्न लागि काठमाडौँका विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द हुन लागेको हो। आज बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म विद्युत आपूर्ति बन्द हुने जानकारी दिँदै प्राधिकरणले हिजो एक सूचना मार्फत त्यसबाट सेवाग्राहीमा पर्न जाने असुविधाप्रति क्षमा मागेको छ। काठमाडौँ सृजनशील समाजको आयोजनामा हिजो रामेछापको मन्थलीमा उद्यमशीलतामा शिक्षाको महत्व विषयक वक्तृत्व कला कार्यक्रम सम्पन्न गरेको छ। मन्थली माविको संयोजनमा भएको उक्त कार्यक्रम 1 नम्बर वडाका अध्यक्ष होमप्रसाद पौडेलको प्रमुख आतिथ्य र मन्थली माविका विवश अध्यक्ष श्याम सुवेदीको विशेष आतिथ्यतामा भएको हो। मन्थली नगरपालिका 1 नम्बर वडाका 4वटा विद्यालयका 13 जना प्रतियोगी विद्यार्थी सहभागी भएको उक्त कार्यक्रममा तामाकोशी बोर्डिङ स्कुलकी अर्पणा खड्का प्रथम, मन्थली मावि मन्थलीकी रचना थापा द्वितीय र तामाकोशी बोर्डिङ स्कुलका छात्र प्रतीक कार्की र कर्कलादेवी बोर्डिङ स्कुलका देवीका तामाङ र अनिसा लुङ्गेलीले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो। कार्यक्रममा सृजनशील समाज रामेछाप शाखाका अध्यक्ष विपिन भट्टराईले सम्मानित विद्यार्थी तथा सफल र कुशल उद्यमीहरूलाई धन्यवाद दिँदै सबैमा यस खालको प्रेरणाका लागि सुझाव दिनुभएको थियो। सृजनशील समाजले जिल्लाको रचनात्मक र चेतनात्मक विकासको क्षेत्रमा दर्जनौं काम गर्दै आएको छ। मन्थली मावि मन्थलीका प्रधानाध्यापक डाक्टर टङ्क प्रसाद दाहालको अध्यक्षतामा भएको उक्त कार्यक्रमका अवसरमा समाजले रामेछापमा रहेर विभिन्न उद्यम मार्फत समाजमा सकारात्मक सन्देश प्रवाह गरी रोजगार सिर्जना गर्ने 16 जना असल युवा उद्यमीहरूको पहिचान गरी उनीहरूलाई पनि सोही अवसर पारेर सम्मान गरेको छ। भिजिट भिसामा विदेश जान लागेका युवा युवतीहरूलाई नक्कली कागजात बनाई अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीहरूसँग सेटिङ मिलाई विदेश पठाउने रामेछापका एक युवकसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजातका आधारमा पठाउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीहरूलाई सेटिङ मिलाई मानव तस्करी गरेको आरोपमा रामेछाप दोरम्बा सैलुङ गाउँपालिका 7 का पदम लामा र काभ्रे पाँचखल नगरपालिकाका मनोज लामालाई प्रहरीले पक्राउ गरेको हो। नक्कली कागजातका आधारमा पठाउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीलाई सेटिङ मिलाई मानव तस्करी गरेको पाइएकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले अनुसन्धान गर्ने क्रममा नक्कली कागजातको आधारमा प्रति व्यक्ति 40,000देखि 55,000सम्म लिई उठाउन सहजता प्रदान गरेको खुल्न आएको हो। मङ्सिर 27 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत नरवीर खड्कालाई यस कार्यालयबाट नियन्त्रणमा लिई अनुसन्धान गर्दै आएकोमा निज नरवीर खड्का मार्फत 300 जना सेटिङ मिलाएर पठाइएका निमा छिरिङ ट्राभल्सका सञ्चालक मनोज तामाङ र सोही ट्राभल्समा काम गर्ने निजको सालो नाता पर्ने पदम लामालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको बताएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी मिलन केसीले भिजिट भिसामा विदेश पठाउनेहरूको थप खोजी भइरहेको जानकारी दिनुभएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा टिप्परको ठक्करबाट दुई युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा प्युठानको झिमरुक गाउँपालिका 4 बाङ्गे बस्ने 17 वर्षका विशाल जीसी र नौ बहिनी गाउँपालिका लुङ बस्ने 18 वर्षका सागर केसी रहेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी जनक बहादुर मल्लले जानकारी दिनुभएको छ। तुलसीपुरबाट घोराही जाँदै गरेको रा 1 क 1307 नम्बरको टिप्परले रा 2 प 5589 नम्बरको मोटरसाइकललाई घोराही 10 धारबैरा चोकमा गैराती 10:30 बजे ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले टिप्पर चालक रोल्पा रुन्टीगढी 9का 26 वर्षका ईश्वर बुढालाई नियन्त्रणमा लिएको छ। समाचारको क्रममा मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। चिसोबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। भोलि भने लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको निर्यात नोभेम्बर महिनामा 1.23% ले बढेको छ। सङ्घीय वाणिज्य तथा उद्योग मन्त्रालयले हिजो जारी गरेको तथ्याङ्क अनुसार नोभेम्बरमा भारतको समग्र निर्यात करिब 62 अर्ब 58 करोड अमेरिकी डलर भएको अनुमान गरिएको छ, जुन गत वर्षको तुलनामा 1.23%ले बढी हो। यसैबीच नोभेम्बरसम्मको समग्र व्यापार घाटा 38.79%ले बढेर 61 अर्ब 44 करोड डलर पुगेको छ। सिङ्गापुरले सन् 2022मा आफ्नो सार्वजनिक क्षेत्रमा 37 लाख टन कार्बन उत्सर्जन गरेको जनाएको छ, जुन आर्थिक वर्ष 2020को आधारभूत रेखाभन्दा 5.3% कम रहेको विज्ञापन र वातावरण मन्त्रालयले हिजो जारी गरेको प्रतिवेदनमा उल्लेख छ। सिङ्गापुरले सार्वजनिक क्षेत्रका लागि 2050को राष्ट्रिय लक्ष्यभन्दा अगाडि अर्थात् सन् 2045सम्म नेट शून्य उत्सर्जनमा पुग्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियनले युक्रेनका लागि हङ्गेरीले रोकेको 50 अर्ब युरो सहायताको अवरोध हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आउँदो शिखर सम्मेलनमा सहायता प्याकेजको अवरोध हटाउन उपायहरूको खोजी गर्ने बताउनुभयो। ब्रसेल्समा EU नेताहरूसँगको भेटपछि प्रमुख लियनले अबको दोस्रो हप्ता अर्थात् अर्को वर्षको सुरुमै हुने शिखर सम्मेलनमा जे भए पनि आफूहरूसँग अवरोधलाई पन्छ्याउने उपाय हुने सार्वजनिक गर्नुभएको बीबीसीले जनाएको छ। हङ्गेरीले भिटो अर्थात् विशेष अधिकार प्रयोग गर्दै युक्रेनको सहायता रोकेको छ। रुससँगको लडाईँमा युक्रेन EU र अमेरिकाको आर्थिक सहायतामा निर्भर छ। हङ्गेरीको रुससँग निकट सम्बन्ध छ। उसले लामो समयदेखि युक्रेनको EU सदस्यताबारे विरोध जनाए पनि त्यसलाई लिएर भिटो प्रयोग गरेको छैन। र समाचारको अन्त्यमा खेल समाचार। नेपाल सुपर लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। दिउँसो 1 बजे हुने पहिलो खेलमा वीरगञ्ज युनाइटेड र पोखरा थन्डर्स खेल्नेछन् भने साँझ 5 बजे हुने दोस्रो खेलमा एएफसी चितवन र स्पोर्टिङ इलाम प्रतिस्पर्धा गर्नेछन्। यसअघि हिजो ललितपुर सिटी र झापा एएफसीले गोलरहित बराबरी खेलेका छन्। प्रतियोगिताको 50औं खेलमा बराबरी खेल्दै दुवै टोलीले अङ्क बाँडेका हुन्। बराबरी खेलेसँगै ललितपुरले शीर्ष स्थानमा पुग्ने मौका गुमायो। 6 खेलबाट 10 अङ्कसहित ललितपुर दोस्रो स्थानमा यथावत छ। 7 अङ्कसहित झापा 5औं स्थानमा छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा चुनावमा सहभागी हुन 12वटा राजनीतिक दल दर्ता। आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको भाउ घट्यो। काठमाडौँ सृजनशील समाज रामेछापद्वारा 16 उद्यमी सम्मानित, 5 विद्यार्थी पुरस्कृत। अध्यागमन अधिकृतलाई घुस खुवाएर भिजिट भिसामा विदेश पठाउने रामेछापका एक युवकसहित 2 जना पक्राउ। युक्रेनका लागि हङ्गेरीले रोकेको 50 अर्ब युरो सहायताको अवरोध हटाउने EU प्रमुखको प्रतिबद्धता र नेपाल सुपर लिग फुटबलमा आज दुईवटा खेल हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।